श्री गणेशाय नमः। जय श्री कृष्ण। हर हर महादेव। श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको 24औं अध्यायमा अत्यन्त रहस्यमय पृथ्वीभन्दा तलका लोकहरूको वर्णन गरिएको छ। राहु भगवान सूर्य नारायणभन्दा 10,000 योजन तल रहेर नक्षत्र झैँ घुमिरहन्छ। भगवानको कृपाले गर्दा त्यो असुर राहुले देवत्व र अमरत्वका लागि अयोग्य हुँदाहुँदै पनि देवत्व तथा अमरत्व प्राप्त गरेको छ। अमृतपानको समयमा सूर्यदेव र चन्द्रदेवले राहुको भेद खोलिदिएकाले प्रतिशोधका कारण औँसी र पूर्णिमामा क्रमशः सूर्य र चन्द्रमालाई आक्रमण गर्दछ। भगवानले सूर्य र चन्द्रमालाई बचाउनको लागि आफ्नो प्रिय सुदर्शन चक्रलाई आदेश दिनुभएको छ। सूर्य र चन्द्रको अगाडि राहु रहँदाको समय र स्थितिलाई नै मानिसहरू ग्रहण लाग्यो भनी भन्दछन्। सम्पूर्ण भक्तजन तथा दर्शकवृन्दहरू, कृपया यो आध्यात्मिक भिडियोलाई सब्सक्राइब, लाइक तथा सेयर गरी हौसला प्रदान गरिदिनुहोला। राहुदेखि 10,000 योजन तल सिद्ध, चारण तथा विद्याधरहरूको निवास स्थान छ। अन्तरिक्ष लोक त्यस लोकलाई भनिन्छ जहाँ सिद्धहरूको लोकदेखि तल जहाँसम्म वायु बहन्छ र जहाँसम्म बादल देखिन्छ त्यसै लोकलाई हामीले अन्तरिक्ष लोक भन्दछौँ। यस लोकमा यक्ष, राक्षस, पिशाच, प्रेत र भूतहरू निवास गर्दछन्, उनीहरू विहार गर्दछन्। अन्तरिक्ष लोकदेखि 100 योजनभन्दा तल हाम्रो मृत्युलोक अर्थात् पृथ्वीलोक रहेको छ, जहाँसम्म गरुड, बाज, हाँस, गिद्ध आदि पक्षीहरू उड्न सक्छन् त्यहाँसम्म नै पृथ्वीलोकको सीमा हुन्छ। हाम्रो पृथ्वीलोकदेखि तल 7वटा लोकहरू स्थित रहेका छन्, जस्तै तल, अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल। यी सातैवटा लोक 10-10 हजार योजनको दूरीमा अवस्थित छन्। यी लोकहरू त स्वर्गलोकभन्दा पनि उत्तम छन्। यी लोकहरू स्वर्गलोकभन्दा पनि विषयभोग, ऐश्वर्य, आनन्द, प्रभाव र धन सम्पत्तिमा परिपूर्ण छन्। यहाँका वैभवपूर्ण भवन, उद्यान र क्रीडास्थलहरूमा स्वर्गका इन्द्र आदि देवताहरूले पनि बाधा व्यवधान पुर्याउन सक्दैनन्। यी लोकहरूमा दैत्य, दानव, सद्गृहस्थहरू आफ्ना बन्धुबान्धवहरूसँग अत्यन्त प्रसन्न र आनन्दित भएर विहार गर्दछन्। यी लोकहरूमा मय दानवले अत्यन्त सुन्दर नगरीहरूको निर्माण गरिदिएका छन्। यहाँ स्थित यज्ञशाला, मन्दिर, आँगन, सभाभवन, सहरका द्वार, पर्खाल, भवन अमूल्य मणिमाणिक्यादिले बनेका छन्। सुन र मणिमाणिक्यादिले बनेका हुँदा यहाँको भूमि नै अत्यन्त प्रकाशमय बनेको छ। यहाँ दिन र रातको भेद नहुनाले कालबाट हुने कुनै पनि भय यहाँ रहँदैन। यी लोकहरूमा भगवान सूर्यको प्रकाश पुग्न नसक्ने हुनाले अन्धकारलाई यहाँ बस्ने ठुला ठुला नागहरूको शिरमा रहेको मणिको प्रकाशले नष्ट गरिदिन्छ। श्री कृष्णार्पणमस्तु, श्री कृष्णार्पणमस्तु, श्री कृष्णार्पणमस्तु। हर हर महादेव।